अहिले भाँची झारेको रहेछ होइन? लु लु खायो होइन, यति त खानुपर्छ।
सन्तोष भाइले खाने हो अम्बक।
लु ल केटोले अ्म्बक कस्तो छ?
ठिक छ।
मिठो छ? ल अ्म्बक खायो भने कस्तो भइन्छ अरे? कस्तो पावरदारी बलियो भन्छ होइन?
पाउदारी।
अनि आज हाम्रो सन्तोष भाइले चाहिँ यहाँ अ्म्बक टिप्दैछ, मिठो भयो अरे। अघि दाइले टिपेर दिनुभयो, अब केटोलाई मिठो भएपछि केटोले टिप्दैछ। मिठो छ नि? ल ऊ हो यी निङ्गुरे केटोले यी दुईटा टिपोलु। हेर्नु त अरू मनपर्छ नि निङ्गुरे?
यहाँ रेडी रहेछ।
कति मनपर्छ भन त?
मनपर्छ
मनपर्छ।
हो निङ्गुरे मनपर्छ।
ल आज यसको सब्जी खाने।
अब
ल दर्शकबिन, हाम्रो सन्तोष परियार भाइलाई चाहिँ हामीले बिहानको मौसममा रनिङ गराउँदै गराउँदै काम गर्छु भनिसकेपछि प्रत्येक भिडियोमा तपाईँहरूले सुनिरहनु भएको छ होला, प्रायः सन्तोष भाइ म काम गर्ने काम खोजिदिनु पर्यो भनिरहेको हुन्छ। त्यसो भएको कारणले आज चाहिँ केटोलाई रनिङ गराउँदै गराउँदै फ्रेस पनि अनि खेततिर यसो हिजो दाइले पनि भन्नुभएको थियो खेतमा काम गर्ने झार उखेल्नु पर्नेछ भन्नु भइसकेपछि गर्ने जोसेर के त्यतिखेर त अब केटोले त अहिलेदेखि नै सुरु गर्छु जस्तो कुरो गरेको थियो, गरेको भनेको यहाँ लिएपछि त केटो त दोधारमा पऱ्यो, गर्छु जस्तो पनि गर्छ, गर्दिनँ जस्तो तपाईँहरूको खुसी पनि बन्छ। अनि केटोलाई त यी ल है सन्तोष भाइको लागि त निङ्गुरे पनि दाइले अघि टिपिदिनु भएको रहेछ। ऊ निङ्गुरे, ऊ अर्ग्यानिक निङ्गुरे मनपर्छ कि मन पर्दैन कान्छा?
अर्ग्यानिक निङ्गुरे पनि
मनपर्छ नि।
निङ्गुरे मनपर्छ? पहिला खाएको छ कि छैन? खाएको छैन?
पनि छ साथीहरू होइन। ल सन्तोष भाइ, ओ सन्तोष भाइ, यहाँ अम्बकको बोट पनि छ, ल अम्बक टिप खाने भने।
ए ल आज खाने त्यसो भए निङ्गुरो। लु लु खानु लु। अ्म्बक त मनपर्छ नि?
ल यहाँ ल सन्तोष भाइलाई मैले होइन पहिला यहाँ एकछिन मैले अम्बक होइन कि यता पहिला
ए लु अ्म्बक टिपिदिनु केटोलाई। रुख चढ्नु सक्छ कि सक्दैन?
चार्ज।
चढ्न सकिन्छ? पहिला कहिले चढेको छ कि छैन केटो? ल लु अम्बकमा त माथि चढ्नुपर्छ, मनपर्छ कि पर्दैन?
साथीहरू अम्बक
मनपर्छ? यस्तो फलफुलहरू खायो भने त दिमाग होइन त्यो जिलो हुन्छ नि। ल केटोलाई अब उहाँ दाइले यो हावाले भाँचे झारेछ नि, हावाले भाँची झारेको रहेछ होइन?
अम्बक ए अम्बक
लु लु खायो होइन, यति त खानुपर्छ।
सन्तोष भाइले खाने हो अम्बक।
लु ल केटोले अ्म्बक कस्तो छ?
ठिक छ।
मिठो छ? ल अ्म्बक खायो भने कस्तो भइन्छ अरे? कस्तो
भाँचेछ
पाउदारी।
पावरदारी बलियो भन्छ होइन? अनि ल दर्शक महानुभावहरू, यतिखेर हाम्रो सन्तोष परियार भाइलाई चाहिँ खेत भिजिट पुरै गराएर केटो आठ गरा कत्रो कत्रो भन्दा तर्सियो पनि
सन्तोष भाइलाई तर्स्यो होइन केटो,
केटो ढलो झन्नै।
झन्डै ढल।
हिजो त काम छिटो गर्ने के गर्ने।
टिका दाले कति काम गर्दो रहेछ
लु टिका दाइ तपाईँको खेतमा लानु न, मलाई पनि काम गर्नु, कस्तो काम गर्नु भइरहेछ भन्दै थियो। आज केटोलाई लिएको खोइ दोधारमा पऱ्यो।
आती होइन सन्तोष।
लु लु अर्को पनि यो पनि लु
ल सन्तोषलाई आज अम्बक खुवाउने हो। ल साथीहरू, अम्बक हामीले यहाँ मैले टिपेर यहाँ दिँदैछु, तर यो हाँगा भाँचेछ, माथि अम्बक टन्नै छ।
लु हेर्नु होला अम्बक।
अब कसले टिप्ने हो होइन, घरमा पनि अम्बक त टन्नै छ।
ल हेर्नु होला केटोलाई अ्म्बक माथि भए पो फ्रेस खानु, यो पनि फ्रेस हो।
यो पनि फ्रेस हो
के भने यो हावाले भाँचेछ, कहिले झारेको निकै दिन भयो कि के हो?
यो अस्तिको दिन भाँचेको
अलिक अलिक काँचो काँचो मिठो हुन्छ हौ यो त।
टन्नै छ यहीँ अम्बक त। अब अम्बक यो टन्नै चाहिँ हावाले भाँचेछ कि मजाले भाँचेको, उता टिनलाई पनि असर गरेको छ उता,
हो यस्तो चाहिँ काँचो काँचो खालको मनपर्छ, मिठो हुन्छ।
यो माथितिर पनि छ कि
यो पानी परेर अलिक गुलियो मासिएछ,
यहाँ माथि पनि छ, गुलियो छ।
पानी परेर छैन के, कन्टिन्यू पानी पऱ्यो नि।
ल त्यत्रो खाइसक्यो सन्तोष भाइले?
गोजीमा होला।
ए अझै पनि छ,
दबाई छ
गोजीमै हालेको सबै
अझै बोक है, खाने भने भरे चाहिन्छ। हस् प्लास्टिकमा भएर नि टिपेर अफिसमा लाँदा हुन्छ त,
भोक लाग्यो भने। यहाँ रुख बोट भाँचिएछ, यहाँ अम्बकको बोट भाँचेछ।
प्लास्टिकमा मिठो छ है।
यहाँ सन्तोष भाइलाई ठेकी लिएर आएको।
ल ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो सन्तोष भाइले चाहिँ यहाँ अ्म्बक टिप्दैछ, मिठो भयो अरे। अघि दाइले टिपेर दिनुभयो, अब केटोलाई मिठो भएपछि केटोले टिप्दैछ। मिठो छ नि? ल
ल अब यता यता हो यता सन्तोष भाइ,
लु ल यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यस्तो दामी देशभक्ति गीत होइन भनेर पनि के भन्नु, माया माया भन्छौ भनिरहेछ। कता हौ अब यता
मेरो फल ऊ हेर्नु, बगैँचा,
के को बगैँचा यहाँ चाहिँ?
आँपको बगैँचा छ। ए के अरे रोपेको छु नि
अनि बगैँचा त झोक्सी नै झोक्सी छ त फेरि तपाईँको चाहिँ।
पाएको छैन नि त मैले।
दाईको बगैँचा है भाइ, यो चाहिँ हेर्नु यस्तो यो सब हो बगैँचा। यो कुन खालको बगैँचा सोध्नु न हेर।
आँपहरूको रुखहरू रोपेको छु एक दुईवटा।
दर्शकबिनहरू हेर्नु होला, हाम्रो यहाँ टिका दाईको बगैँचातिर हामी जाँदैछौँ। यहाँ सन्तोष परियार भाइलाई बगैँचा मेरो देखाउँछु भनेर ल्याउनु हुँदैछ। अब बगैँचामा चाहिँ मैले केही देखिनँ है, गाली चाहिँ तपाईँहरूले नेगेटिभ नगर्नु होला, बगैँचा त बगैँचै रहेछ भनेर
भर्खर बनाएको यहाँ हेर त, आँपको बोटी
हेर्नु होला है अब बगैँचा।
नपत्ता हेर,
सन्तोष भाइ बगैँचा हेर्नु आउनु न,
ए आँपको बोटी यत्रो छ,
ऊ हेर्ने आँपको बोट देखाउनु हुँदैछ।
आँपको बोट यत्रो छ, यत्रो भएछ।
अब यो छेउमा क्यामेरा लाँदा पनि नदेखिने हो कि के हो?
सन्तोष यता हो मेरो आँप हेर्नु, पछि फलेपछि खानुपर्छ।
ए हेर्नु होला हाम्रो टिका दाई चट्टानको बगैँचा।
अस्ति अब यत्रै दियो त उमा माथि फारममा यत्रै दियो,
कतिमा ल्याउनु भएको यो एउटाको?
यत्रो जस्तो। यो त मल हो नि फेरि, यहाँभित्र पुरा मल छ यो। अब यहाँ उयो रोप्ने के अरे चिउरी।
ल बगैँचा कस्तो लाग्यो?
यता हो, यता
एकदम राम्रो। बगैँचा कस्तो लाग्यो अरे?
यहाँ भर्खर सुरु गरेको बगैँचा हो नि त यी।
एकदम राम्रो छ अरे। लु लु छिटो, सन्तोष भाइलाई नदेखाइ भएन, हाम्रो दाइले छिट्टै बुझेन उहाँ।
यहाँ आऊ न, यहाँ
ल दर्शक महानुभावहरू, हामी चाहिँ सन्तोष भाइको दिमागलाई फ्रेस गराउनको लागि बाहिरको एक्टिभिटिजहरू बेसीभन्दा बेसी हामीले फोकस गरिरहेछौँ। किनभने त्यो पहिलाको जुन माइन्डमा बसेको कुरालाई चाहिँ बिर्सेर त्यसलाई फालेर अहिले नयाँ यस्तो इन्टरटेन रमाइलो गरेको चिजहरूलाई भित्र इनरमा माइन्ड मेकअप गराउनुको लागि चाहिँ हामीले पुरा दिइरहेछौँ एक्टिभिटिजहरू, पुरा एक्सर्साइजहरू, फिजिकलहरू, योगा टाइपको सबै, र फुटबलहरू, भलिबल अब हुन्छ नि, उफ्रिने जगिङहरू सबै कुराहरू गराउँदैछौँ। केटो सुधार आइरहेछ, किनभने त्यो पहिलाको जुन उसको माइन्ड मेकअपमा के कारणले उसको त त्यो भएको, त्यो चिजलाई चाहिँ हामीले बिर्सेर नयाँ त्यो मेमोरीभित्र चाहिँ, त्यो दिमागको मेमोरीभित्र चाहिँ त्यो चिज हाल्यो भने चाहिँ त्यो पुरानो बिर्सिन्छ, नयाँ आफ्नो फेरि नयाँ लाइफ सुधार हुँदै आउँछ। त्यसो भएको कारणले हामीलाई डक्टरले पनि यही कुरा सल्लाह सुझाव दिएको कारणले हामी त्यसरी नै अगाडि बढिरहेछौँ। ए
यहाँ अर्को लिचीको बोट,
ऊ छिटो छिटो, त्यो लिची चाहिँ होइन, अर्को साल घाँस चाहिँ ठुलो हुन्छ भन्नु न।
अर्को हेर न, तिमी हेर्दैनौ,
खोइ लिची हेर्नु है दर्शक महानुभाव, लिची कहाँ छ? खोइ मरेछ कि के हो यहाँ त?
सानो सानो छ।
अनि यो त कस्तो किनेर ल्याउनु भएको?
यो फारमबाट किनेर ल्याएको नि, बिउ बनायो,
कस्तो अलिक बिउै के जस्तो ल्याउनु भएछ।
बिउ अब के जस्तो दियो त मैले के गर्नु।
कसरी ल्याउनु भयो झाङको?
धानको 70-80 रुपियाँ,
अनि यो कति वर्षमा फलाउने अब?
यो 2 वर्षपछि फलिहाल्छ।
ठुलो यत्रो पो ल्याउनुपर्छ त, यत्रो झाङ भएको ल्यायो भने
सबै लगिदिएछ नि त।
हो त्यस्तो पो राम्रो हो। यो त अब त्यो अर्को झाङ रोप्ने बेला भएको त्यो त फर्स्ट आउँदैन त्यो अलिक। ल हामीले अब खेत पनि भिजिट गरौँ, बगैँचा पनि भिजिट गरायौँ। अब कतातिर दाजु केटोलाई कता?
अब निङ्गुरे टिप्नुपर्छ,
निङ्गुरे। अब निङ्गुरे लु
निङ्गुरे चिन्छ सन्तोष भाइले?
लु, अघि देखेको होइन, अघि निङ्गुरे पक्रिनु भएको थियो नि। लु ल जाउँ।
खाऊ खाऊ अगाइन्जेल।
ऊ दाजुले ऊ बगैँचामा रोप्नु भएको छ, हामी जानु हेरेर आउनु। पुग्यो?
ठिकै छ।
ल ल निस्कौँ हामी त्यसो भए है। ऊ दाजु एक्लै हेरेर आउँछ, हामी निस्कौँ निस्कौँ। ल अब निङ्गुरे टिप्ने अरे दाजुले भन्नुभएको।
यहाँबाट यता आउनु,
अब उताबाट हामी यता निङ्गुरे टिप्नु जाउँ है हामी चाहिँ। ल भाइ अब निङ्गुरे आज खाने पनि भनिरहेछ। निङ्गुरे मनपर्छ केटोलाई अरे। यो अ्म्बक पनि मिठो तरिकाले दुई गोजी खायो, अझै खाने भने छ है यो अ्म्बक। यता यता निङ्गुरे यता।
यता यता छ निङ्गुरे,
ऊ केटोले निङ्गुरे चिन्छ चिन्दैन म हेर्छु अब। लु लु हेर्नु अब कति लु
हजुर
निङ्गुरे चिन्छ, यता यता आउनु, यता यहाँदेखि
यो निङ्ग्रो टिप्नु दाजु।
ऊ निङ्गुरे टिप्नु यता अरे। लु कम
सारोहरू पनि छ।
लु लु केटोले निङ्गुरे चिन्छ चिन्दैन, लु छिर्नु त।
निङ्गुरे टिप त आएर यहाँ, यहाँबाट यता आएर चिन्दो रहेछ।
लु लु एउटा लु हिँड्नुहोस् त।
खोइ निङ्गुरे खोइ हो,
खोइ त निङ्गुरे। लु यतातिर निङ्गुरे मैले त देखिसकेँ, ऊ त्यहाँ पनि छ, ऊ त्यहाँ पनि छ, ऊ लु यत्तिकै मैले देखेँ, कत्तिको देख्दो रहेछ केटोले।
आऊ निङ्गुरे, निङ्गुरे टिप्नु। कहाँ रहेछ निङ्गुरे?
ल ल जानु त।
ए एउटा निङ्गुरे
ल अब हाम्रो मैले त यति भरिमा देखिसकेको छु नि के निङ्गुरे।
अब यहाँ पानी परेपछि
लु है हेर्छु है केटोले अब कता देख्दैछ, हेर्दैछ केटोले, चिनिन्छ नि निङ्गुरे।
प्रत्येकचोटि अब ए निङ्गुरे
लु अगाडि हिँड्नु त, ऊ दाइले पनि टिपिराख्नु भएको छ।
खोइ आएको सन्तोष भाइले खोइ
केटोले निङ्गुरे चिन्छ चिन्दैन। यी निङ्गुरे यतातिर छ।
निङ्गुरे चिन्दैन सन्तोष भाइले।
यी
कुन खालको निङ्गुरे टिप्दो रहेछ हेर्छु नि म। कुन
हो त निङ्गुरे हो। यी केटोले चिन्यो निङ्गुरे। लु लु अझै ऊ अर्को पनि छ, ऊ त्यहाँ पनि जस्तो छ, ऊ हेर्नु त।
चिनो
ऊ हो यी निङ्गुरे केटोले यी दुईटा टिप्यो।
निङ्गुरे त कति
लु हेर्नु त अरू।
कति टिप्यो?
यी तिनवटा टिप्यो है केटो।
तिनवटा टिप्यो।
लु
खोइ
चारवटा निकाल्यो। ऊ त्यसकै मुनि दुईवटा छ अझ हेर्नु त, ओल्लो पनि छ हो त्यो। यी निङ्गुरे यी
सन्तोष भाइले निङ्गुरे टिप्यो। ए ऊ त्यहाँ पनि छ, त्यो ए सन्तोष भाइ निङ्गुरे हो।
यतातिर निङ्गुरे।
ए अनि अरू
यी निङ्गुरे केटोले निङ्गुरे टिप्यो है। ल ल
निङ्गुरे टिप्यो। अब उपर जानुपर्छ निङ्गुरे टिप्नु, पर धेरै छ।
ल यो दिनु त, यी लिने त। ए
ए
सन्तोष भाइ यी निङ्गुरे हेर्नु त।
हो त्यता त्यता होइन, अब यता राखेर
यी पक्रिनु त निङ्गुरे, यता देखाउनु त। लु मलाई दिनु त निङ्गुरे यसो गरेर। यी निङ्गुरे टिप्यो केटोले। ल ए ऊ लु लु बोक्ने होला नि निङ्गुरे, यी होइन?
यहाँ पनि छ।
ल
सन्तोष भाइले निङ्गुरे चाहिँ यति धेरै टिपेर यहाँ रेडी छ।
मनपर्छ नि निङ्गुरे? कति मनपर्छ भन त।
मनपर्छ मनपर्छ हो निङ्गुरे मनपर्छ।
ल आज यसको सब्जी खाने?
अब यहाँ अझै गएर टिप्नुपर्छ ल।
ल ल हेर्नु त निङ्गुरे त भक्कु रहेछ यता, तर यो सफा त छ नि यो ठाउँ निङ्गुरेको, कसैले टोइले सोइले त गर्दैन नि। निङ्गुरे त तपाईँहरू नचिन्नु पनि हुने रहेछ, हतपति मैले बुझिसकेँ। निङ्गुरे यत्तिकै छ, कुदेको कुदेको गरेर हुन्छ निङ्गुरे टिपाइ। निङ्गुरे टिप्ने भनेको कहिले पनि कुदेर होइन क्या, बिस्तारै टिप्ने हो। एकै ठाउँमा निङ्गुरे यत्रो छ। ए हेर्नु त एकै ठिनमा मैले यत्रो टिपिसकेँ। टोलीहरू भाएको भाएको छ पर। ए निङ्गुरे होसियार भएर टिप्नुपर्छ, सर्पहरू पनि हुनसक्छ फेरि। तनाव। ए निङ्गुरे सन्तोष भाइ कसले धेर टिप्ने है निङ्गुरे?
यता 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 आऊ भाइ।
आज यसकै सब्जी बनाएर खानुपर्छ।
ए कति हो कति सन्तोष भाइ, निङ्गुरे टिप्नु र कुखुराको सुली फेर्नु कति फरक छ?
ए एकै ठाउँमा बस्नु झोक्सी हिँड्नु पर्दैन नि त, झोक्सी हिँड्नु पर्दैन नि,
टक्क फेरिदिने हो।
झोक्सी पनि हिँड्नु पर्दैन। ए एकै ठाउँमा मैले यति टिपेँ, खोइ सन्तोष भाइले कति टिप्यो? खाली छ त।
हेलो, म यहाँ
ए यसरी टिप्ने हो त।
निङ्गुरे टिप्दैछु।
ए ए यसरी टिप्ने, एकैछिनमा लु
ल ए
यसरी टिप्ने हो।
ल ल सन्तोष भाइले यति निङ्गुरे टिपिसक्नु।
सन्तोष भाइले टिप्नै जानेन। लु खानु चाहिँ केटोले जान्ने रहेछ, टिप्ने केटोले पारा लिएन।
सन्तोष भाइले यति निङ्गुरे टिपिसक्यो। अब केटोले पारा लिएकै हो त।
ल ल ल ल ल ल ए ए ए छोरे यो के हो यत्रो?
ल ए सन्तोष भाइले यति निङ्गुरे टिपिसक्यो।
डुकुई डुकु छ,
ए खोर्सानेले पनि टिप्दैछ।
डुकुई डुकु छ।
टुप्पी छ भन्दै टिप्दैछ।
ए
अब
ए हेर त एकैछिनमा फेरि अर्को मुठा टिपियो।
यहाँनिर
ए एकैछिनमा हेर्नु त है।
अब
ए ल पुग्छ पनि, अब त धेर पनि हुन्छ होला। लु टिपियो, अब पुग्छ। धेर खायो भने छेरिन्छ।
ल अब यति भयो।
खोइ अघिको निङ्गुरे सन्तोष भाइ, अर्को अघिको मुठा,
अहिलेको मुठाको यति नै हो अहिलेको।
अघिको खोइ तपाईँले राख्नुभएको, यता राखेर टिप्छु भन्नुहुँदै थियो नि। लु
सन्तोष भाइ ल हाम्रो निङ्गुरे एक मुठा भयो।
ल ए टिप्यो केटोले, अघिको मुठा ल्याउनु त।
अर्कै छ, ऊ पर राख्नु भएको छ उतैपट्टितिर कहाँ। ल यतिखेर चाहिँ हामीले सन्तोष भाइलाई चाहिँ पुरा खेतहरू पुरा भिजिट गराइसकेपछि अब निङ्गुरे ट्याक्क र बगैँचाहरू पनि केटोलाई देखाइयो, अ्म्बक पनि केटोले मिठो खायो। लु यी अब अ्म्बकले अगायो कि के हो केटो?
के अरे यो मेरो पनि।
ल है एकदम बवाल तरिकाले सन्जोत भाइलाई भिजिट गराइयो। अब यहाँ दाजु हाम्रो टिकाधन दाजुले होइन उहाँको खेत भिजिट गराउनु भयो, बगैँचा देखाउनु भयो होइन, अनि अम्बकहरू खुवाउनु भयो। अब उहाँसँग म कुराकानी गर्नेछु होइन, त्यसको लागि भिडियो पनि हेरिदिनु होला। अर्को एपिसोडमा तपाईँहरू आउँदैछ उहाँसँग कुराकानी गरेको होइन है। रमाइलो भयो नि होइन, रुममा बस्नु कि यसरी घुम्नु मजा आउँदो रहेछ?
घुम्नै भन्छ।
घुम्नु मजा है। ल।